आमा तल बिगाउँमाको खस्नु भयो होइन, कान्छी कि कुन बहिनी? कुन आमाको?
म कान्छी आमाको छोरा।
कान्छी आमाको छोरा। ए।
बाटोमा भेटिएका गाउँले बाजेले प्रकाशकी आमा बितिसकेको खबर सुनाए। प्रकाशले आमा चिनेनन्।
आमाले जन्म दिएको छोराले आमा नचिन्दाखेरिको पीडा
आमा कहाँ हुन्छ?
होइन, उहाँले भन्नुभएको छ कि मेरो आमा खोइ त।
आमाहरूलाई चिन्नुहुन्छ त तपाईँले? आमाहरू
आमा यता।
हो,
आमा मै हो।
आमाको अगाडि बसेर अनि उसको दाजुभाइले आमा उहीँ हो।
आमा त अनि मैले चिने चिनेन नि आमा।
उठ उठ उठ।
अनि आमाले छोरा आउँदैछ भनेर छोराको अनुहार हेर्नु नसकेर चाहिँ त्यो हर्कले भनौँ न रक्सी खाएर बसेको अवस्था। अनि छोराले आमा खोइ भन्दाखेरि आमाले छोराको अनुहार हेरेर मै त हो नि आमा भन्नेको अवस्था हेर्दाखेरि चाहिँ एउटा सबैको मन रुन्छ त्यहाँ।
उठ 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 उठ। चिन्यौ आमा? चिन्यौ?
अब त चिने मैले।
उसको आमाले जुन बेला उसको आमाको काखमा हुर्कियो, खेलाए आमाले, आमाले चाहिँ टुकुर टुकुर हात समाएर डोर्याएर हिँड्नुभयो, त्यही दिनहरू उहाँलाई झझल्को आउँदो हो, त्यही दिनै सम्झिने हो। अहिले जुन प्रकाशजी ठुलो भयो होइन, 40-45 वर्षकै हुनुभयो भने, तर आमाको मनमा त्यही हिजोकै नाबालक बच्चा नै हो नि त।
घरमा कोही थिएन?
घरमा थिइन् त्यो आमा थियो, बाउ थियो। बाले तिनवटा बिहा गरेको थियो कि त्यतिखेर, त्यो अलिअलि याद छ। अनि लाउन खानलाई अलिक गाह्रै थियो।
अनि यतै बस्नुभयो, फेरि काठमाडौँ जानु मन लागेन?
काठमाडौँ भन्छ, अनि जानलाई बाटो पनि फेरि चिन्नु पऱ्यो होइन, तल काठमाडौँमा हिँड्नु जान्नु पऱ्यो, चिन्ने मान्छे छैन। अनि यहाँ बस्दा बस्दै अब बुढो पनि भइसक्यो।
कति उमेर हुनुभयो होला त तपाईँ?
त्यति मलाई त्यति याद पनि छैन।
हामीलाई माया नमार्नु है पनि भनेको छ। अनि उहाँलाई माया चाहिँ त्यही ठाउँको छ कि यता जुन रगतको नाताहरू भन्दा पनि रगतको नाता त हिजो जन्माउनु भयो होइन, कर्म त दिनु भएन नि त, उहाँहरूले त जन्माउनु,
उहाँहरूले त कतै मरि पो सक्यो कि भनेर यसरी पनि त विश्वास गरिसक्नु भएको रहेछ नि त।
होइन, त्यो कुरा त भनेको थियो। जे होस् उहाँको क्रियाकाज गर्नु भएको रहेनछ,
जिउँदो छैन, क्रियाकाज चाहिँ गर्नुभएको रहेछ।
तर मान्छे जिउँदो छैन, यो संसारमा छैन भन्ने उहाँहरूले चाहिँ भरेस चाहिँ खाइसक्नु भएको छ।
ए म छिटै फर्केर आउँछु नि।
भगवान् भाग्यले तपाईँहरूले ऊ लिएर गएको यस्तो मलाई खुसी भयो है।
हजुरलाई नि कहिले कहिले उसको घर कहाँ रहेछ गएर खोजिदिउँ आफैसँगै भनेर मनमा आएको थियो कि थिएन कहिल्यै?
छैन, उयो घरै थाहा छैन, अनि कहाँ खोज्नु त।
अहिलेको बच्चाहरूले चाहिँ धेरै कुराहरू वाच गर्ला, तर पहिलाको बच्चाहरूले अलिकति वाच गर्न सक्दैन, किनभने सानो उमेरदेखि नै कामकाजतिर लागेको हुन्छ, आफ्नो दुःख गर्नेतिर लागेको हुन्छ। त्यो भएर पनि होला सायद उहाँले चिन्न सकेन। अब फेरि यता आएर घुलमिल हुनुभयो, उता बिर्सिनु पनि भयो पहिले कुरो, त्यो भएर पनि अलिकति उहाँलाई चिन्नलाई गाह्रो भएको भएर
हजुर हजुर।
त्यहाँ चाहिँ अलिकति दुःख लाग्दो कुरै देखिन्छ। आमाको खुट्टा ढोग्दै गर्दाखेरि सहन नसक्ने कुरै छ त्यहाँ।
अहिले अब उहाँको बुवा आमा सबै भोजपुर हुनुहुन्छ।
ए, को को हुनुहुन्छ घरमा उहाँको परिवारमा?
उहाँको आमा छ, बाउ छ, भाइ छ,
भाइ चाहिँ थियो कि त्यसले मलाई अनि
बहिनीहरू छ।
बहिनी पनि छ?
बहिनी त मैले पहिला देखेको पनि थिएन।
यही हो, हेर्नु।
ओ मेरो बाउ यही हो, यही हो। अहिले कहाँ होला?
उहाँले कुरा चाहिँ सुन्नुभएको हो। भिनाजुले एउटा दाइ हुनुहुन्थ्यो, भाइ हुनुहुन्थ्यो, उहाँ चाहिँ हराएको, सायद यो संसारमा हुनुहुन्न होला, उहाँ चाहिँ डेथ भइसकेको हो भन्ने कुराहरू उहाँले पनि सुनिराख्नु भएको हो। अनि एक्कासी उहाँ आएर फलाना फलानालाई चिन्नुहुन्छ भनेर नाम लिँदाखेरि भिनाजु झस्किनुभयो।
झस्किनु भयो उहाँ पनि।
तपाईँ को हो भन्दाखेरि जो हराएको त्यही व्यक्ति होइन, तपाईँ चाहिँ को हो भन्दा जो हराएको उसैको दिदीको भिनाजु।
दिदी मलाई चिन्नुहुन्छ?
कति वर्ष भाइ?
नरु है, कस्तो खै हेरौँ सेम आमा जस्तै छ त कस्तो।
हाम्रो प्रकाश मोक्तानज्यू हुनुहुन्छ, मेरो दाजुभाइ नै पर्ने। अब हामी साइनोले मोक्तान मोक्तान। अब उहाँलाई अहिले उहाँ भाइरल भयो, सबैले चिन्यो, उहाँलाई भेट्न जाने भन्दा नि त्योभन्दा अगाडि चाहिँ उहाँहरूले खोज्नु पर्थ्यो क्या त्यस्तो व्यक्तिहरू।
दाइलाई भेट्न जानु भएन? यतिखेर त आउनु भएको छ त हिमाली भेगबाट।
जाने इच्छा छ, समय मिलिरहेको छैन, मेरो भन्दा नि उहाँको समय मिलिरहेको छैन,
अहिले त व्यस्त हुनुहुन्छ होला उहाँ पनि।
व्यस्त हुनुहुन्छ।
दर्शकवृन्द नमस्कार। जुन अहिले सामाजिक सञ्जालमा प्रकाश मोक्तान यतिखेर निकै नै भाइरल हुनुहुन्छ। 35 वर्ष अगाडि हराएको विषय यतिखेर सामाजिक सञ्जालमा छताछुल्ल छ। आज यही विषयमा कुराकानी गर्नको लागि यता अर्को मोक्तान हुनुहुन्छ, विशाल मोक्तान, जो प्रकाश मोक्तानको एक किसिमले हेर्ने हो भने भाइ सरह पनि हुनुहुन्छ उहाँ। यतिखेर हामीसँग कुराकानी गर्नको लागि आउनुभएको छ। उहाँ चाहिँ वैदेशिक रोजगार श्रमिक सङ्घ नेपालको अध्यक्ष पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा सर।
नमस्ते।
भाइलाई के अरे दाइलाई भेट्न जानु भएन? यतिखेर त आउनु भएको छ त हिमाली भेगबाट।
जाने इच्छा छ, समय मिलिरहेको छैन, मेरो भन्दा नि उहाँको समय मिलिरहेको छैन,
अहिले त व्यस्त हुनुहुन्छ होला उहाँ पनि।
व्यस्त हुनुहुन्छ।
तर इन्टरभ्यू अन्तर्वार्ता लिन त कोही पनि जानु भएको छैन होला यतिखेर, फेरि गोर्खाको त्यो हिमाली भेगमा होइन?
यस्तो छ, अहिले बर्खाको टाइम पनि छ, हजुरलाई थाहा छँदैछ हाम्रो नेपालको स्थिति होइन। अब उहाँको इन्टरभ्यू लिनु जानुलाई धेरैको इच्छा होला होइन, चाहना होला, तर यो बर्खाको टाइमले गर्दाखेरि जान सकेको छैन। कति प्रायः त गइरहनु भएको होला, तर उहाँले इन्टरभ्यू दिनुभएको छैन, किनभने उहाँ अहिले व्यस्त हुनुहुन्छ।
है। अब जस्तो यो विषयलाई कसरी निहाल्नुभयो? यतिखेर सामाजिक सञ्जालमा छताछुल्ल छ होइन, त्यो भिडियो हेर्दाखेरि जतिखेर प्रकाशजीले चाहिँ आमाको खुट्टा ढोक्दै गर्दा दर्शकहरूको आँखामा आँसु आयो, इभन मेरो पनि आँखामा आँसु आयो। तपाईँले भन्नुभएको थियो अघि अफ the camera, त्यो खुट्टा ढोक्दाखेरि आमाको म पनि भाबुक भएँ, मेरो पनि आँखामा आँसु आयो। के छ यसमा तपाईँको उत्तर?
होइन, त्यहाँ त तपाईँको कस्तो छ भने आमाले जन्म दिएको छोराले आमा नचिन्दाखेरिको पीडा होइन, उहाँले भन्नुभएको छ कि मेरो आमा खोइ त, आमाको अगाडि बसेर, अनि उसको दाजुभाइले आमा उहीँ हो, अनि आमाले छोरा आउँदैछ भनेर छोराको अनुहार हेर्नु नसकेर चाहिँ त्यो हर्कले भनौँ न रक्सी खाएर बसेको अवस्था, अनि छोराले आमा खोइ भन्दाखेरि आमाले छोराको अनुहार हेरेर मै त हो नि आमा भन्नेको अवस्था हेर्दाखेरि चाहिँ एउटा सबैको मन रुन्छ त्यहाँ, आफ्नै छोराले आमा नचिन्दाखेरि होइन। हुन त लामो समयपछि उहाँ धेरै समय 35 वर्षको समयपछि उहाँ 10 वर्षको उमेरमा हराउनु भएको रहेछ।
35 वर्ष होइन?
10 वर्षको उमेरमा धेरै याद पनि हुँदैन। अब अहिलेको बच्चाहरूले चाहिँ धेरै कुराहरू वाच गर्ला, तर पहिलाको बच्चाहरूले अलिकति वाच गर्न सकेन, किनभने सानो उमेरदेखि नै कामकाजतिर लागेको हुन्छ, आफ्नो दुःख गर्नेतिर लागेको हुन्छ। त्यो भएर पनि होला सायद उहाँले चिन्न सकेन। अब फेरि यता आएर घुलमिल हुनुभयो, उता बिर्सिनु पनि भयो पहिलो कुरो, त्यो भएर पनि अलिकति उहाँलाई चिन्नलाई गाह्रो भएको भएर
हजुर हजुर
त्यहाँ चाहिँ अलिकति दुःख लाग्दो कुरै देखिन्छ। आमाको खुट्टा ढोक्दै गर्दाखेरि सहन नसक्ने कुरै छ त्यहाँ।
हजुर हजुर, सहन नसक्ने कुरै छ है त्यहाँ। अब जस्तो यो विषयमा छ नि अलिकति मलाई भर्खरै जानकारी भयो होइन, हाम्रो त्यही गोर्खाको एकजना साथीले भन्नुहुन्थ्यो होइन, उहाँ पनि त्यही एरियाको हुनुहुँदो रहेछ, फोनमा वार्ता भएको थियो, भतिजले काकाको लागि काकी खोजिदिँदै हुनुहुन्छ अरे कि अहिले। के भन्नुहुन्छ? भतिजले त अब भनिसक्नु भएको छ भिडियोमा, काका र भतिज अब एउटै लगन गाँठो, एउटै एकै लगन गाँठो गरेर चाहिँ बिहा गर्नुपर्छ भन्ने, एउटै के भन्छ त्यसलाई, एउटै उसमा क्या लगन गाँठो।
लगन त्यो त खुसीको कुरा हो। अब छोरोले, आफ्नै छोरोले बाउसँग सँगै बिहा गरौँ भन्दा त होइन, बाउलाई एउटा हर्ष पनि हो। अब बिहा भन्ने चिज चाहिँ कस्तो हुन्छ भने अब छोरोको बिहा, भाइको छोरोको बिहा गर्ने उमेर भइसक्यो, अब ठुलो बाउको त बिहा नै भएको छैन होइन। अब किन भएन भन्दाखेरि उहाँले नै भन्नुभएको छ, त्यो कुराले अलिकति मलाई मेरो मन छोएको थियो। तपाईँले त बिहा गर्नु पनि भएर रहन्छ भन्दाखेरि आफ्नो टाउको लुकाउने ठाउँ त बनाउन सकेको छैन, कसरी बिहा गर्ने भन्ने त्यो एउटा सही कुरा हो।
तर 35 वर्षसम्म त्यो जुन घरमा काम गर्नुभयो नि उहाँले होइन, तर त्यहाँबाट पनि केही गरिदिएको भए चाहिँ हुन्थ्यो जस्तो लाग्छ कि कतिपय दर्शकले भनिराख्नु भएको छ कि, यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
होइन, यसमा त गरिदिए हुन्थ्यो होइन, गर्नुपर्छ सर। कसैको पसिना खानुलाई गलत हो, त्यसलाई राम्रो मानिँदैन। जो मान्छेको घरमा उहाँ बस्नुभयो, उहाँले काम गर्नुभयो, उहाँले काम लगाउनु भयो होइन, उहाँले श्रम गरेको छ त्यहाँ, उहाँले पनि त एउटा धर्म छोरो सर राखेको थियो होला होइन, पालेको थियो भने 35 वर्षसम्म मानिलिउँ, 25 वर्ष भनौँ न, 25 वर्ष त्यो घरमा उहाँले सङ्घर्ष गरेको छ भने त्यो घरको उहाँ पनि एउटा छोरो हो।
होइन, 35 वर्ष भएछ हराउनु भएको।
35 वर्ष भनेपछि 35 वर्षै त्यही घरमा काम गरे भन्ने कुरो आएछ। एउटै मालिककोमा काम गरे, मालिक चेन्ज गरेको छैन। भनेपछि 35 वर्षसम्म एउटा एक पुस्ता भनौँ न सर, अब 35-40 भनेपछि त मान्छे धेरै बाँच्छ भन्ने
3.5 दशक।
होइन, त्यो छ। भनेपछि तपाईँको त्यही घर मालिकले चाहिँ उहाँलाई बस्ने एउटा र घर बनाउने व्यवस्था चाहिँ उहाँले गरिदिनुपर्छ जहाँसम्म लाग्छ। उहाँको एउटा छोरो सम्झेर उहाँले अंशबन्ड दिनुपर्छ जस्तो मलाई लाग्छ। देला भन्ने होइन, त्यसको लागि चाहिँ उहाँले पनि बुझ्नु पर्यो, तर उहाँको छिमेकीहरूले पनि हिजोको दिनमा कतिको परिश्रम गरेको छ त यो केटोले भन्ने कुराहरू तुलना गरेर दिलाइदिनुपर्छ जस्तो लाग्छ मलाई।
अहिलेको वर्तमान प्रधानमन्त्री केपी ओली बाले पनि भेट्ने भनेर चाहिँ भन्नुभएको रहेछ भन्ने हल्ला आएको छ नि, कसरी हेर्नु भएको छ यसलाई?
यसलाई त अब केपी बाले नेपाल सरकारले हेरिदिने भेट्ने त राम्रो कुरो हो, तर अहिले जुन हाम्रो प्रकाश मोक्तानज्यू हुनुहुन्छ, मेरो दाजुभाइ नै पर्ने, अब हामी साइनोले मोक्तान मोक्तान, अब उहाँलाई अहिले उहाँ भाइरल भयो, सबैले चिन्यो, उहाँलाई भेट्न जाने भन्दा नि त्योभन्दा अगाडि चाहिँ उहाँहरूले खोज्नु पर्थ्यो क्या त्यस्तो व्यक्तिहरूलाई। बाबाबाट बिछोडिएको होइन, माया नपाएको, चाहिँ बस्ने खाने ठेगानै नभएको मान्छेहरू, नाम थरै थाहा नभएको मान्छेहरूलाई चाहिँ नेपाल सरकारले हिजोको दिनमा खोज्नु पर्थ्यो जस्तो लाग्छ मलाई। खोजेर जब तपाईँको त्यस्तो खालको मान्छे छ भने व्यवस्थापन गर्ने, उनीहरूलाई चाहिँ बाबामा भेटाइदिने होइन, परिवार भेटाइदिने, एउटा बस्ने खाने व्यवस्था गराइदिने गर्नुभएको थियो भने नेपाल सरकारलाई साँच्चीकै जनताले सलाम गर्थ्यो होला। अहिले केपी बा भेट्न जाने भन्ने कुराहरू आएको छ, त्यो राम्रो कुरा हो, तर त्यसै गरी सबै जनतालाई भेट्नु पऱ्यो नि त। आज भाइरल भयो प्रकाश तामाङ भनेर भाइरललाई मात्रै भेट्न जाने होइन नि त। हिजोको दिनमा उसले के खाएको थियो, उसले कुन अवस्थामा चाहिँ बसेको थियो ऊ, होइन, उसको परिवार कहाँ छ भन्ने कुराहरू चाहिँ कसले खोज्यो त? कसैले खोज्यो? कसैले खोज्दैन। अहिले भेट्ने र त्यो कुराहरूमा साँच्चीकै पहल गर्ने नै हो भने जुन हाम्रो चेली हुनुहुन्छ, जुन प्रकाशलाई निकाल्यो,
विद्या चापागाई, विद्या चापागाई,
के नाम भन्नुभयो, विद्या चापागाईज्यू, उहाँले देशलाई चिनाए प्रकाशजी। कसले चिन्थ्यो प्रकाश तामाङलाई? प्रकाश मोक्तानलाई कसैले चिन्थेन। आज देश विदेश विश्वमा चिनाए त उहाँ चेलीले चिनाउनु भयो। उहाँलाई चाहिँ तपाईँको बधाई दिनुको लागि केपीमा उहाँलाई चाहिँ भेट्न जानुपर्छ भन्ने हो भने, नेपाल सरकारले भेट्ने हो भने उहाँलाई भेट्नु पऱ्यो नि।
उहाँलाई चाहिँ
उहाँले गर्दा चिन्यो नि त, उहाँले गर्दा प्रकाशको भविष्य बनायो नि त, एउटा परिवार बिछोडेको परिवारलाई एक बनायो नि त। भने उहाँ जस्तो व्यक्तिलाई चाहिँ सलाम गर्नुपर्छ, सलाम गर्नु।
उहाँ जस्तो व्यक्तिलाई चाहिँ सलाम गर्नुपर्छ। अनि के छ अब तपाईँको त भाउजू पनि आउनुहुने जस्तो साटकाट देखिएको छ होइन, अब भतिजले खोज्न खोज्न थालिसकेको छ, कहिले जानुहुन्छ त? बिहेमा जाने सोच छ कि के छ त?
होइन, यो चाहिँ तपाईँले सोधिहाल्नुभयो। एउटा म रेस्क्यु नेपालको अध्यक्ष भएको हैसियतले गर्दाखेरि हामीले काम गर्दाखेरि वैदेशिक रोजगार सम्बन्धी मात्रै रेस्क्यु गर्नुपर्छ भन्ने छैन। त्यो जुन अहिले भइरहेको काम त्यो पनि रेस्क्यु हो, जुन हाम्रो चेलीबेटीले गर्नुभयो। उहाँ मार्फत चाहिँ यदि बिहा भएछ हामीले थाहा पायौँ भने म हाम्रो उहाँ चेलीसँग सम्पर्क गरेर त्यो बिहामा चाहिँ म अवश्य जान्छु, पुग्छु पनि। मैले सक्ने सहयोग म मेरो प्रकाश दाईलाई सहयोग पनि गर्छु बिहामा। अब 35-40 वर्षमा बिहा गर्नु पाउनु भनेको एउटा भतिजले भनेको छ, म केटी खोजेर राख्छु, सँगै एउटै लगनमा बिहा गर्नुपर्छ भनेर हौसला जुन भतिजले दिनुभएको छ, त्यो हौसला चाहिँ एउटा मेरो ठुलो बाबु फेरि फर्केर नआउने हो कि होइन, आउनुपर्छ भन्ने खालको एउटा आस्था देखाउनु भएको छ।
उहाँले दसैँमा उहाँले भन्नुभएको छ दसैँमा फर्किन्छु भनेर भन्नुभएको छ होइन। के छ अब फेरि उता गएर उताकै माया मोहमा परेर अब यता मुख्य घरमा नआउने हो कि भनेर बुवाले जसरी पीडा व्यक्त गरिराख्नु भएको थियो नि त्यो भिडियोमा, के लाग्छ यहाँलाई अब प्रकाशजी के फेरि आउनुहुन्छ कि आउनु हुँदैन भनेर आम दर्शक श्रोताले यतिखेर यो चाहिँ चासोको विषय पनि भयो है। फेरि तपाईँको विचारमा तपाईँको समीक्षाले चाहिँ के भन्छ खास?
होइन, यसमा त कस्तो देखिन्छ भने जन्म बाबाआमाले दिनुभयो होइन, र जुन ठाउँमा उहाँ जन्मिनुभयो त्यहाँ राम्रोसँग हुर्किनु पनि पाउनु भएन, अर्काको ठाउँमा गएर उहाँ हुर्किनु भयो भने बच्चादेखि नै पालापन त्यहीँ हुर्काउनु भयो, उहाँ त्यहीँ सङ्घर्ष गर्नुभयो भने उहाँलाई त्यो ठाउँको पनि त माया छ, त्यो ठाउँको साथीभाइहरूलाई पनि त माया गर्नुहुन्छ, त्यो ठाउँको उहाँलाई चाहिँ एउटा ढुङ्गाले भनौँ वा झारले भनौँ पानीले भनौँ त्यहाँको डाँडा काँडा हरेकले उहाँलाई चिन्छ क्या होइन।
भने उहाँले पनि हरेक मान्छे त्यो ठाउँको मान्छे चिन्नुहुन्छ, जुन आफू जन्मिया ठाउँको बुवा मम्मीको ठाउँको भन्दा पनि बेसी चाहिँ उहाँ हुर्किएको ठाउँको मान्छे चिन्नुहुन्छ भने उहाँलाई माया त्यहाँको छ। यता भनेको परिवारको कुरो भयो होइन, परिवार बुवा आमा दाजुभाइ आफ्नो भतिजा बहिनीहरू भान्जा भान्जी देखियो, अब माया पनि यता पनि छ, नआउला भन्न सकिँदैन, ऊ आउनु सक्छ। तर जुन अहिले भाइरल हुँदै गर्दाखेरिको समयले गर्दाखेरि उसलाई यताको फोकस भन्दा पनि उताको अहिले जुन बसिरहनु भएको छ, जुन मालिक हुनुहुन्छ उहाँको माया, उहाँहरूको चाहिँ प्रेम, त्यहाँको त्यो समाजले गर्दाखेरि चाहिँ उतै राख्नु खोज्ला कि भन्ने कुराहरू चाहिँ म यसो निहाल्दा मैले सोद्धाखेरि त्यस्तो लाग्छ।
तपाईँलाई त्यस्तो लागिरहेछ। जस्तो सुरुका दिनमा के भयो भने नि त्यहाँनिर उहाँहरू जतिखेर आफ्नो आमा र बुवाको खोजीमा अगाडि बढ्दै गर्दा साथीको घरमा चाहिँ त्यहाँ बसेर चियाहरू पिएर फर्किन लाग्दाखेरि, अब के अरे जान लाग्दाखेरि साथीभाइहरूले रोएर बिदाई गरेको होइन, खादा लगाएको दृश्यहरू पनि हामीले देख्यौँ क्या। त्यो पनि एउटा भावुक दृश्य रहेको छ। त्यो भनेको एउटा साथीभाइको भाइचारा, प्रेम होइन, त्यस्तो पनि देखाइएको छ क्या त्यहाँनिर। त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
त्यसलाई मान्छेले भन्छ नि, एउटा रगतको नाताभन्दा पराईको नाता नै सम्बन्ध नै राम्रो हुन्छ भन्छ। जस्तै त्यो भनेको उनीहरूको पराईको जुन नाता छ नि, सँगै बसेको, सँगै खाएको, सँगै सुतेको, सँगै काम गरेको, खेलेको जुन प्रेम छ नि सर, त्यो प्रेमले गर्दाखेरि आफ्नो साथी छुट्दाखेरि उनीहरूलाई एकदम ठुलो पीडा भयो। उनीहरूलाई के पीडा भयो, हामीसँगै हुर्क्यो, हामीसँगै काम गर्यो हिजोको दिनमा, अब फेरि गएपछि फेरि फर्केर नआउला कि उहाँ भन्ने खालको त्यो मन उहाँहरूलाई भएको थियो होइन। त्यो भएको भएर उहाँहरू रुनुभयो, एउटा भावुक हुनुभयो, चाँडै फर्केर आऊ है पनि भनेको छ होइन, हामीलाई माया नमार्नु है पनि भनेको छ भने उहाँलाई माया चाहिँ त्यही ठाउँको छ कि यता जुन रगतको नाताहरू भन्दा पनि रगतको नाता त हिजो जन्माउनु भयो होइन, कर्म त दिनु भएन नि त, उहाँहरूले त जन्माउनु
उहाँहरूले त कतै मरि पो सक्यो कि भनेर यसरी पनि त विश्वास गरिसक्नु भएको रहेछ नि त।
होइन, त्यो कुरा त भनेको थियो। जे होस् उहाँको क्रियाकलाप गर्नु भएको रहेनछ, गर्नुभएको रहेछ, तर मान्छे जिउँदो छैन, यो संसारमा छैन भन्ने उहाँहरूले चाहिँ भरोसा खाइसक्नु भएको छ।
जिउँदो छैन, क्रियाकाज चाहिँ गर्नुभएको रहेछ। तर आमाले भन्नुभएको छ त्यसमा होइन, कहिलेकाहीँ सपनामा म देख्थेँ तर त्यही बेलाको प्रकाश देख्थेँ, अहिले ठुलो भएको प्रकाश चाहिँ देखिनँ भन्नुभयो कि।
अब ठुलो त ठुलो भएपछि देखाएको थिएन, सानो बेला बा आमालाई चाहिँ छोराछोरी जति ठुलो भए पनि सानै लाग्छन् होइन। छोराछोरी नाता नातिनी आँगनमा खेलिरहेको हुन्छ, त्यही नाता नातिनी जस्तै बा आमाले छोराछोरीलाई पनि देख्छन्। हुन चाहिँ उसको आमाले जुन बेला उसको आमाको काखमा हुर्कियो, खेलाए आमाले, आमाले चाहिँ टुकुर टुकुर हात समाएर डोर्याएर हिँड्नुभयो, त्यही दिनहरू उहाँलाई झझल्को आउँदो हो, त्यही दिनै सम्झिने हो। अहिले जुन प्रकाशजी ठुलो भयो होइन, 40-45 वर्षकै हुनुभयो भने, तर आमाको मनमा त त्यही हिजोकै नाबालक बच्चा नै हो नि त होइन भन्ने त आमा बा आमाको मनमा त लागि नै हाल्छ सर।
झाँक्री अलिकति मैले जोडेँ होइन, झाँक्री बा भनेपछि चाहिँ त्यो ठाउँको फेमस हुनुहुँदो रहेछ कि आफ्नो एरियामा चाहिँ उहाँ झाँक्री काम पनि गर्नुहुँदो रहेछ कि पेसा पनि गर्नुहुँदो रहेछ भनेर त्यहाँ स्थापित भएको छ झाँक्री भनेपछि। पछिल्लो समय झाँक्रीहरूको पनि विभिन्न आइरहेको छ होइन। तर त्यो ठाउँमा जब उहाँनिर जुन सुरुमा झापाबाट छोडेर उहाँ जानुभयो, भोजपुर जानुभयो होइन, झापामा पहिलो भेट भनेको उहाँको भिनाजुसँग रह्यो। त्यतिखेर भिनाजुलाई गएर तपाईँ को हुनुहुन्छ भन्दाखेरि म उहाँको फलानाको श्रीमान भन्दाखेरि दिदीलाई फोन गरेर बोलाउँदाखेरि त्यहाँ पनि अलिकति भावुक दृश्यहरू हामीले देख्यौँ। त्यहाँ पनि मान्छेहरू रुन खोज्छन् कि भिनाजु पनि छक्क परे, जब कि आफ्नो सालो बितिसकेको भनेर उहाँलाई त थाहा थियो होइन, हराएको भन्ने चाहिँ सुने हो। एकैचोटि जाँदाखेरि होइन के भन्नुहुन्छ त्यतिखेर, कस्तो लाग्यो यहाँलाई?
अब यो त अलिकति उनै छ, 81 उहाँले कुरा चाहिँ सुन्नुभएको हो। भिनाजुले एउटा दाइ हुनुहुन्थ्यो, भाइ हुनुहुन्थ्यो, उहाँ चाहिँ हराएको, सायद यो संसारमा हुनुहुन्न होला, उहाँ चाहिँ डेथ भइसकेको हो भन्ने कुराहरू उहाँले पनि सुनिराख्नु भएको हो। अनि 81 उहाँ आएर फलाना फलानालाई चिन्नुहुन्छ भनेर नाम लिँदाखेरि भिनाजु झस्किनुभयो, तपाईँ को हो भन्दाखेरि जो हराएको त्यही व्यक्ति होइन, तपाईँ चाहिँ को हो भन्दा जो हराएको उसैको दिदीको भिनाजु होइन।
झस्किनु भयो उहाँ पनि।
अब मान्छेलाई अलिकति
जब दिदीलाई फोन गरेर बोलाउनु भयो, दिदी आइसकेपछि फर्स्टमा आएर एकैचोटि अँगालो हाल्न जानुभयो क्या आफ्नो भाइलाई। एउटा कुरो थाहा छ, भाइटिका पनि आउँदैछ है, अब दसैँपछि है, दसैँ लगत्तै भाइटिका पनि आउँदैछ। प्रकाशजीले यसपालि भाइटिकामा चाहिँ लामो समय भएको थियो, 35 वर्ष होइन, चेलीबेटीसँग चाहिँ टिका नलगाएको, सम्भवतः यो वर्ष लाउनु पनि हुनेछ होइन, हामी शुभकामना दिउँ उहाँलाई। त्यो दिदीभाइको प्रेम जतिखेर त्यो देखियो नि, त्यहाँ पनि मान्छे रोए। उहाँको कहानीमा ठाउँ ठाउँमा मान्छे रोएका छन् क्या। तपाईँलाई चाहिँ कस्तो लाग्यो त्यो बेलामा दिदीभाइको जतिखेर लामो समयपछि भेट हुँदै गर्दा?
होइन, यसमा एउटा दिदीले भाइ गुमाएको पीडा होइन, लामो समयपछि नसोचेको आफ्नो भाइ आउँदाखेरि फेरि पनि उहाँ दिदीले चाहिँ भनौँ न, मेरो बच्चापनको बालपनको मेरो भाइ मैले पाएँ भन्ने खालको एउटा त्यो भएको भएर दिदीलाई त्यो भावुक हुने स्वाभाविक कुरो हो। जुन भाइले आफ्नो दिदी पाउने, आफ्नो परिवार पाए उहाँले होइन, त्यो पाउँदाखेरि मान्छेले भन्छन् नि सर, एउटा भनौँ पहिला पहिला जमानामा तपाईँको के थियो भने त्यहीँ गाउँबाट काठमाडौँ आउँदा त बुवा छोराछोरीको रुवाबासी चल्थ्यो भने तपाईँको एक हप्ताको लागि काठमाडौँ आउँदा त यो त तपाईँको 35 वर्षसम्मको बिछोड पछिको भेट प्रेम भनेपछि त भावुक भइ नै हाल्छ नि त्यहाँ त। त्यसमाथि फेरि दिदीले चाहिँ मैले नसोचेको मेरो भाइ मैले पाएँ भन्ने खालको त्यो मन भएको छ। अब उहाँ रुनु त भइहाल्यो।
हुन्छ विशालजी, समय र संवादको लागि यहाँलाई धन्यवाद दिन चाहनुहुन्छ। अब कहिले जाँदै हुनुहुन्छ भेट्नलाई? जान्छु त भन्नुभयो, के छ अवस्था?
होइन, अब यसमा भतिजले भनिसकेको छ काका बाबुको सँगै बिहा गर्नुपर्छ। अवश्य हाम्रो प्रकाश मोक्तानजीको बिहा भयो भने र अब त्यहाँ भेटौँला। अब त्योभन्दा पनि के छ भने अहिले धेरै साथीहरूले चाहिँ हाम्रा चाहिँ सुजन किराँतीज्यू हाम्रो नेता मन्त्रीज्यू हुनुहुन्छ, उहाँहरू अब जस्तै केपी बाहरू सबैले सहयोग गरेर।
उहाँलाई कुन चाहिँ एउटा पार्टीले घर पनि बनाइदिने रे भन्ने चाहिँ सुन्यो, तर मसँग यथार्थ प्रमाण चाहिँ छैन। यस्तो बजारमा हल्ला आएको छ, के थाहा पाउनु भएको छ यो विषयमा?
अनि यसमा सुजन किराँती सर आफैले चाहिँ म घर बनाइदिन्छु भन्ने कुरो चाहिँ मैले पनि सुनिनँ, हेरिनँ। जोस माओवादी पार्टीले चाहिँ होइन उहाँहरूलाई चाहिँ घर बनाइदिने, तपाईँको कति बिघा कति कट्ठा जग्गा पनि दिने भन्ने कुराहरू चाहिँ मैले पनि हल्का सुनेको थिएँ, देखेको थिएँ। अब त्यसरी बनाउँदै हुनुहुन्छ भने हामी पनि त्यो बनाउने ठाउँमा चाहिँ अवश्य पुग्छौँ। हामी पनि एउटा इँटा भने पनि दुईवटा इँटा भने पनि उचालेर लगेर त्यहाँ सहयोग गर्छौँ,
त्यहाँ गएर जस एक दिन भयो भने श्रमदान गर्नुहुनेछ।
श्रमदान गर्छौँ।
हस्, यहाँलाई समय र संवादको लागि धन्यवाद छ।
हस्।